शैतानका योजनाहरू भङ्ग भइसकेको घोषणा गर्दछौँ। प्रभु, रोगले ग्रस्त भएका शरीरहरूमा चङ्गाई अनि भला कृपाको आशिष बोल्दछौँ। हे परमेश्वर पिता, कष्टकर जीवनशैलीबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। भूत प्रेतका आत्माहरूबाट तपाईँ परमेश्वरले चङ्गाई निको सामर्थ्य शक्ति दिनुहोस्। प्रभुजी, अशुद्ध आत्माबाट तपाईँ परमेश्वरले टाढा राख्नुहोस्। तन्त्र मन्त्र शैतानका सम्पूर्ण समस्याहरू, मसानका योजनाहरू, कालो मसानका सम्पूर्ण योजनाहरू, काला जादुका सम्पूर्ण समस्याहरू यहोवा परमेश्वर येशूको नाउँमा हकार्दछौँ। प्रभुजी, तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरले आशिष र अनुग्रहले भर्नुहोस् भनिकन सामर्थ्य शक्ति माग्दछौँ। येशू तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आदरणीय मण्डली विश्वासी मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। अनि आज फेरि पनि हामी प्रार्थना आशिषहरू लिएर तपाईहरूको बीचमा आइसकेका छौँ। अनि हामी निरन्तर प्रार्थना विषयहरू समेटिराखेका छौँ भने हामी हाम्रो प्रे रुममा पनि निरन्तर प्रार्थना आशिषहरू दिइराखेका छौँ। निरन्तर हजुरहरूको लागि प्रार्थनामा हामी जोडिराखेका छौँ। हजुरहरूको पनि कुनै प्रार्थना विषयहरू छन् भने भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा सिधा हामीलाई वाट्सएपमा आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुनेछ, ताकि हामी निरन्तर तपाईँहरूको लागि प्रार्थना गर्न सक्नेछौँ। र आज फेरि पनि यहाँहरूको माझमा यो च्यानलमा नयाँ हुनुहुन्छ, आज मात्रै जोडिनु भएको छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन विश्व सामु पुर्याइदिकन सहयोग गरिदिनुहोला। हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको लागि पनि नियमित रूपमा प्रार्थना गरिराखेका छौँ। अनि आज यो प्रार्थना तपाईँले सुन्नुभयो कि सुन्नु भएन हामीलाई थाहा छैन, तपाईँ कुन देश कुन जिल्लाबाट सुन्दै हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ हामीलाई थाहा छैन, तर तपाईँहरू निरन्तर निरन्तर जोडिनुहोस्, परमेश्वरले सहायता गर्नुभएको होस्। विश्वको विभिन्न देशहरूबाट हामीसँग जोडिनुभएका प्यारा प्रभुका जनहरू अनि क्रिस्टीय मनमित्रहरू सबैमा परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। हाम्रो निरन्तर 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 प्रार्थना रहिराखेको छ। हजुरहरू कति पनि चिन्ता नमानिकन, कति पनि डर नमानिकन हर समय प्रभुमा दिनुहोस्, सबै समय परमेश्वरलाई दिनुहोस्। किन भन्दाखेरि परमेश्वरको योजनाभन्दा बाहिर हामी जाने होइन। परमेश्वरको योजनाभन्दा हामी बाहिर गयौँ भने परमेश्वरले हामीलाई आफ्नो योजनाहरूबाट टाढा लैजाने कोसिस गर्नुभएको छैन। आफ्नो योजनामा परमेश्वरले हामीलाई राख्न पठाउनु भएको छ। अनि त्यस कारणले हामी चाहिँ परमेश्वरको अनुग्रह र परमेश्वरको आशिषमा रहन सक्नुपर्दछ। हालेलुया। अनि आज हामी विशेष गरिकन प्रार्थना गर्नेछौँ, कालो मसानका समस्याहरूबाट निको चङ्गाईको लागि प्रार्थना गर्नेछौँ। अनि काला जादुको विषयमा अनि तन्त्र मन्त्रहरूबाट पनि मुक्ति र चङ्गाईको लागि प्रार्थना गर्नेछौँ। शैतान र मसानहरूका योजनाहरूबाट चङ्गाई र छुटकाराको लागि प्रार्थना गर्नेछौँ। भूत प्रेत र अशुद्ध आत्माहरूबाट चङ्गाई र छुटकाराको लागि प्रार्थना गर्नेछौँ। अनि कष्टकर जीवनशैली जिइराख्नु भएको मित्रहरूमा आज त्यो कष्टकर जीवनबाट सम्पूर्ण समस्याहरू हटिसकेको होस् भनिकन प्रार्थना गर्नेछौँ। अनि ऋणको मुक्तिको लागि हामीले प्रार्थना गर्नेछौँ। अनि चङ्गाई र भलाइको लागि प्रार्थना गर्नेछौँ। है, सोभन्दा पहिला यहाँ चाहिँ एउटा भजन सङ्ग्रहको पुस्तकलाई हेर्न चाहन्छु मैले। 136 अध्यायको, सरी 139 अध्यायको 7 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। यहाँ यति आनन्दले लेखेको छ मण्डली विश्वासी मित्रहरू, यहाँ चाहिँ तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु र? हामी परमेश्वरको आत्माबाट कहिल्यै पनि टाढा हुन सक्दैनौँ। है, हामी चाहिँ परमेश्वरको आत्माबाट कहिल्यै पनि टाढा हुन सक्दैनौँ। त्यसैले यहाँ चाहिँ सङ्गीत निर्देशकलाई दाउदले यस्तो आनन्दको शब्द लेखिदिनु भएको छ। है, यो चाहिँ दाउदले लेखेको वचन हो। यहाँ यस्तो मिठो शब्द लेखेको छ, जसरी दाउदले भन्नुभएको छ यहाँ चाहिँ तपाईँको आत्माबाट म कहाँ टाढा जान सक्छु र, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु र? हामी कहीँ भाग्ने होइन, परमेश्वरको उपस्थितिबाट हामी कहीँ कतै भाग्नु पर्दैन। परमेश्वरको उपस्थितिबाट हामी कहीँ कतै डराउनु पर्दैन। परमेश्वरको उपस्थितिबाट हामी कहीँ कतै आत्तिनु पर्दैन। परमेश्वरको आत्माबाट हामी कहीँ अलग हुनु पर्दैन। किन भन्दा परमेश्वरले हामीलाई अलग बनाउनको लागि होइन, परमेश्वरले हामीलाई जोड्नको लागि, परमेश्वरले हामीलाई सहायता गर्नको लागि, परमेश्वरले हामीलाई मद्दत गर्नको लागि, परमेश्वरले आफ्नो सम्पूर्ण आशिषहरू हाम्रो जीवनमा दिनको लागि हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ।
हालेलुया। हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनुको कारण यो पनि हो कि हामी परमेश्वरबाट अलग हुन नसकौँ अनि पवित्र आत्माको सङ्गतिबाट अलग हुन नसकौँ र हामी प्रभुको उपस्थितिबाट कहीँ कतै जान नसकौँ। प्रभुको उपस्थितिबाट हामी कहीँ कतै गुज्रिन नपरोस्, प्रभुको सामर्थ्यबाट हामी कहीँ कतै आत्तिन नपरोस्। परमेश्वरको आशिष, परमेश्वरको कृपा हर समय रहिरहोस् भनिकन यहाँ चाहिँ न त हामी भाग्न सक्छौँ, न त हामी कहीँ उम्कन सक्छौँ, न त हामी उहाँको उपस्थितिबाट कहीँ गएर बस्न सक्छौँ। त्यसैले हामी कुनै समयमा पनि परमेश्वरको आत्माबाट अलग हुन सक्दैनौँ अनि परमेश्वरको उपस्थितिबाट पनि भाग्न सक्दैनौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको यो भजन सङ्ग्रहको पुस्तक 139 अध्यायको 7 पदलाई तपाईहरूले अध्ययन गर्न सक्नुहुनेछ। यो विषय अत्यन्तै मर्माहक शब्दले यहाँ चाहिँ उच्चारण गरिएको छ। म प्रार्थनामा विशेष समय दिने यो भिडियोहरू हो अनि यो अडियोमा विशेष प्रार्थनामा हामी सहभागी हुने भएको कारणले गर्दा हामी सङ्गतिमा वचनलाई अलिकति वास्ता गर्छौँ अनि यहाँ चाहिँ विशेष गरिकन यो प्रार्थनाको सेटल भएको कारणले गर्दा म प्रार्थनामा समय दिन्छु। सबैजनाले घुँडाहरू टेक्नुहोला अनि हामी परमेश्वरको उपस्थितिबाट भाग्न सक्दैनौँ, परमेश्वरको आत्माबाट हामी अलग हुन सक्दैनौँ। सबैजनाले घोषणा गरौँ, सबैजना परिवारमा एकसाथ बसेर सबैजनाले परमेश्वरको उपस्थितिमा, परमेश्वरको आशिषमा, परमेश्वरको अनुग्रहमा विशेष गरिकन समय बिताउँ। एकदमै नम्र भएर, एकदमै कोमल हृदयले परमेश्वरलाई सबैले धन्यवाद चढाउँदै घुँडाहरू टेक्दै आउनुहोस् मण्डली विश्वासी मित्रहरू, लागौँ फेरि पनि आजको प्रार्थनातर्फ। प्रभुजी, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे मालिक, हे मेरो राजा, हे मेरो स्वर्गीय सिंहासनको महिमाको योग्य, मेरो असल राज्यको परमेश्वर, अनि तपाईँ एकमात्र असल थुमा, तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ, तपाईँ मात्रै स्वर्गको बाटो हुनुहुन्छ प्रभुजी। तपाईँबाट हामी कहीँ अलग हुन सक्दैनौँ, तपाईँबाट हामी भाग्न सक्दैनौँ, तपाईँको आत्माबाट हामी अलग हुन सक्दैनौँ प्रभुजी। तपाईँ परमेश्वरलाई विशेष गरिकन धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद हे पवित्र परमेश्वर। यो समय जतिजनाले यो प्रार्थना सुनिराख्नु भएको छ प्रभुजी, यी सबै तपाईँको छोरा छोरीलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरको उपस्थितिमा, तपाईँको निगाहमा, तपाईँको अनुग्रहमा, तपाईँको दाहिने बाहुलीमा राख्नुहोस् प्रभुजी। हामी तपाईँ परमेश्वरलाई यही प्रार्थना पुकारेका छौँ। हे परमेश्वर, आकाशभन्दा माथि कोही छैन, पृथ्वीभन्दा तल कोही छैन, तर तपाईँ परमेश्वर आसमानमा हुनुहुन्छ प्रभुजी। मानिसहरूको हृदयमा तपाईँ हुनुहुन्छ, स्वर्गमा तपाईँ हुनुहुन्छ प्रभुजी, औषधि तपाईँ हुनुहुन्छ परमेश्वर, यात्रामा तपाईँ हुनुहुन्छ, मानिसको प्रत्येक जीवनमा तपाईँ हुनुहुन्छ, मानिसहरूका सबैको जीवनको चाबी तपाईँ परमेश्वरको हातमा छ। हे सर्वज्ञानी सर्वश्रेष्ठ महिमाको परमेश्वर, आराधना तपाईँ परमेश्वरलाई चढाउँदछौँ, स्तुति महिमा तपाईँ परमेश्वरलाई चढाउँदछौँ अनि यो प्रार्थना पुकारा तपाईँ परमेश्वरमा चढाउँदछौँ। हामी केवल तपाईँ परमेश्वरबाट मागेका छौँ प्रभुजी। तपाईँ परमेश्वरको वचनले भनेको जस्तै प्रभुजी, माग पाउनेछौ, खोज भेटाउनेछौ, घचघच्याउ तिमीहरूको लागि उघारिनेछ। हे प्रभुजी, आज विशेष गरिकन हामी चङ्गाएको छुटकारा, चङ्गाएको प्रार्थना आशिष माग्दछौँ। हे प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद चढाउँदछु। अनि त्यो स्वर्गीय सिंहासनबाट आजको हाम्रो प्रार्थनालाई तपाईँ परमेश्वरले सुन्नुभएको छ। तपाईँ परमेश्वरले सुन्नुहोस् र प्रभुजी यो प्रार्थनाको उत्तरहरू हामीलाई फिर्ता पठाउनुहोस्। अनि आज हामीले जुन कुराहरू माग्छौँ तपाईँ परमेश्वरबाट प्रभुजी, सबै कुराहरू तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। यो समय जतिजनाले यो प्रार्थना सुनिराख्नु भएको छ प्रभुजी, कुन देश कुन जिल्लाबाट तपाईँको छोरा छोरीले प्रभुजी, हरेक देशमा बस्ने प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। यो प्रार्थना सुन्नुहुने सबैमा तपाईँ परमेश्वरको आशिष रहोस्। यो प्रार्थना जतिले सुन्नुभएको छ प्रभुजी, सबैमा तपाईँ परमेश्वरको अनुग्रह रहोस्। यो प्रार्थना जतिजनाको परिवारमा जोडिएको छ प्रभुजी, उहाँहरू सबैमा तपाईँ परमेश्वरको आशिष र अनुग्रहले भर्नुहोस्। विशेष गरिकन प्रभुजी, आज म यो मसानका समस्याहरूले मानिसहरूको जीवनमा आएको रोगहरूलाई प्रभुजी, मानिसहरूको समस्याहरूलाई प्रभुजी, शरीरहरूमा आएका अन्धकारहरूलाई प्रभुजी, शरीरका अशक्त र कमजोरी रोगहरूलाई प्रभुजी आज तपाईँको नाउँमा हकार्दछु र कहिल्यै पनि यो रोगहरू फिर्ता नआउने गरिकन मसानको सम्पूर्ण समस्याहरू, कालो मसानको सम्पूर्ण योजनाहरू समुद्रको गहिराईमा भाँसिएको छ। अब कहिल्यै पनि मानिसको जीवनमा फर्किएर आउन पाउने छैन।
हे परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, तपाईँ परमेश्वरसँग यही प्रार्थना आशिष माग्न चाहन्छु। प्रभुजी, यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरले आफ्नो आशिषबाट टाढा नलैजानुहोस्, आफ्नो अनुरागबाट तपाईँ परमेश्वरले टाढा नलैजानुहोस्। तपाईँको राज्यमा बढ्नलाई तपाईँ परमेश्वरको अनुग्रहमा मद्दत गर्नुहोस् प्रभुजी। आज शैतानको सम्पूर्ण योजनाहरूले परमेश्वर, काला जादुका योजनाहरूले प्रभुजी मानिसहरूमा विभिन्न समस्याहरू लागेको छ। कति मानिसहरूलाई प्रभुजी आज बाइबल पढ्न मन लागेको छैन, वचन पढ्न मन लागेको छैन, सङ्गति जान मन लागेको छैन प्रभुजी। मुखमा आएका यावत कुराहरूले फोहोर शब्दहरू प्रयोग गरिराखेका छन्। हे परमेश्वर, आज यो सम्पूर्ण कालो मसान काला जादुका समस्याहरूबाट पीडित हुनुभएका, थला पर्नुभएका, रोगिनुभएका, झाँगिनुभएका तपाईँको छोराछोरीमा म चङ्गाई अनि छुटकाराको आशिष र अनुग्रह माग्दछु। स्वर्गीय पिता, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरको आशिषमा भर्नुहोस्, तपाईँ परमेश्वरको अनुग्रह र निगाहमा भरिदिनुहोस् भनिकन प्रार्थना आशिष माग्न चाहन्छु। हे स्वर्गीय वैभवको मेरो एउटा मात्रै परमेश्वर तपाईँ हुनुहुन्छ प्रभुजी, जो चाहिँ तपाईँ परमेश्वर नरकुण्डको खाडलबाट मानिसहरूलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ प्रभुजी। पापको दलदलबाट तपाईँले छुटकारा दिनुहुन्छ प्रभुजी। शैतानका योजनाबाट तपाईँले छुटकारा दिनुहुन्छ। कालो मसान काला जादुबाट तपाईँले छुटकारा दिनुहुन्छ प्रभुजी। यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीलाई जुन देश जुन ठाउँबाट सुन्नुभएको छ प्रभुजी, हरेकलाई तपाईँ परमेश्वरले कालो मसान काला जादुबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनिकन प्रार्थना आशिष बोल्न चाहन्छु। हो प्रभुजी, हो प्रभुजी, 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 तपाईँ परमेश्वरसँग येशू तपाईँको नाउँसँग येशू तपाईँको पवित्र आत्माको सङ्गतिसँग प्रभुजी, तपाईँको अगुवाईसँग प्रभुजी, तपाईँको इच्छासँग हाम्रो शक्तिलाई, हाम्रो तुलनालाई तपाईँ परमेश्वरको अनुग्रहद्वारा तपाईँले जुटाउनुहोस् प्रभुजी। यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिको हृदयलाई तपाईँले जान्नुहोस् प्रभुजी। शिरमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभुजी, शरीरमा तपाईँले आशिष दिनुहोस् प्रभुजी, यिनको रगतमा पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभुजी, यिनको आँखामा आशिष दिनुहोस् प्रभुजी, यिनको कानमा आशिष दिनुहोस् प्रभुजी, यिनको नाकमा आशिष दिनुहोस्, यिनको मुखमा पनि असल शब्दहरू बोल्नलाई आशिष अनुग्रह दिनुहोस् प्रभुजी। जसरी भजन सङ्ग्रहको पुस्तक 139 अध्यायको 7 पदले भनेको जस्तै, म तपाईँको आत्माबाट कहाँ जान सक्छु र? हो प्रभुजी, आज तपाईँको आत्माबाट कोही पनि अलग हुन सक्ने छैन। तपाईँको आत्मामा रहेकन मानिसहरूले तपाईँको नाउँमा त मानिसहरूले तपाईँको नाउँमा मानिसको धार्मिकता रहेको छ, तपाईँको नाउँमा मानिसहरूको अनुग्रह रहेको छ, तपाईँको नाउँमा मानिसहरूलाई चङ्गाई र छुटकारा भएको छ प्रभुजी। त्यस कारणले तपाईँ परमेश्वरको आत्माबाट कोही पनि टाढा हुन नसकोस्। यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीलाई पनि प्रभुजी यो प्रार्थना शक्तिबाट तपाईँको आत्माबाट टाढा नलैजानुहोस् प्रभुजी। Blessing glory my Lord Jesus Christ. हे मालिक परमेश्वर, म तपाईँ परमेश्वरलाई धन्यवाद धन्यवाद चढाउँदछु प्रभुजी। आज साँच्चीकै परमेश्वर तन्त्र मन्त्रका समस्याबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। तन्त्र मन्त्रको समस्या यिनको जीवनबाट हटिसकेको घोषणा बोल्दछु परमेश्वर। शैतान मसानहरू येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। येशू तपाईँको नाउँ, तपाईँको कोर्राको चोट, तपाईँको बलिदान, तपाईँको त्याग, तपाईँको त्यो बलिदानलाई, तपाईँको त्यो प्राणको लाभुति प्रभुजी, तपाईँले खानुभएको कोर्राको चोट, तपाईँले बगाउनु भएको त्यो बहुमूल्य रगत, हे परमेश्वर आज मानिसहरूका पाप धुनलाई, मानिसहरूले मुक्ति पाउन् भनेर, मानिसहरूले चङ्गाई पाउन् भनेर, मानिसहरूले उद्धार पाउन् भनेर तपाईँ परमेश्वर आज बलिदान हुनुभयो। अरू कसैले प्रभुजी मानिसहरूको लागि बलिदान दिन सक्दैन, अरू कसले पो दिन सक्छ र प्रभुजी? तपाईँले जस्तो आफ्नै प्राणलाई, आफ्नै शरीरलाई प्रभुजी त्यो क्रुसमा दिनुभयो अनि तपाईँ स्वयं आफै क्रुसमा टाँगिनुभयो प्रभु। आज साँच्चीकै परमेश्वर, आज जसले तपाईँलाई क्रुसमा टाँगे तिनै व्यक्तिलाई पनि तपाईँ परमेश्वरले यिनीहरूलाई माफ गर्नुहोस् है मेरो पिता भन्नुभएको छ। येशू तपाईँ जस्तो धर्मी कोही छैन। तपाईँको नाउँमा आज यो समय हामीले प्रार्थना गरेका छौँ। विशेष गरिकन तन्त्र मन्त्रहरूबाट, शैतानका मसानका योजनाबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरसँग मेरो यही प्रार्थना आशिष माग्न चाहन्छु प्रभुजी। भूत प्रेतबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभुजी। आज तपाईँ परमेश्वरले शैतानलाई जसरी नरकुण्डमा फाल्नु भएको छ, दन्किरहेको आगोमा फ्यालिदिनु भएको छ, यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीको जीवनबाट प्रभुजी भूत प्रेत अशुद्ध आत्मालाई येशूको नाउँमा बलिरहेको आगोमा फ्याँकिएको घोषणा गर्दछु। यिनको शरीरमा शैतानले ल्याएका रोगहरू, शैतानले ल्याएको नराम्रो कामहरू, शैतानले ल्याएका बाधाहरूलाई येशूको नाउँमा हकार्दछु प्रभुजी। यो प्रार्थना सुन्नुभएको छोराछोरीको परिवारमा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना आशिष माग्दछु।
हे परमेश्वर बुवा, कष्टकर जीवनशैलीमा गुर्जिरहेका छोराछोरी छन् प्रभुजी। आज संसारका मानिसहरूले कष्ट दुःख सहन निकै गाह्रो छ, तर तपाईँ परमेश्वरले कति कष्ट सहनुभयो, कति दुःख सहनुभयो प्रभुजी। आज त्यही दुःखसँगै, आज त्यही तपाईँको क्रुसको कष्टसँगै, आज त्यही क्रुसको बोकाएसँगै, तपाईँ त्यही क्रुसमा चढेसँगै प्रभुजी, मानिसहरूको कष्ट तपाईँसँग क्रुसमा टाँगिएको छ, मानिसहरूको दुःख येशू तपाईँसँग क्रुसमा टाँगिएको छ। हे परमेश्वर बुवा, यिनीहरूको अधर्म तपाईँसँग क्रुसमा टाँगिएको छ। यो प्रार्थना सुनिराख्नु भएको छोराछोरीको पापलाई येशू तपाईँसँग क्रुसमा टाँगिएको छ। तपाईँसँग धार्मिकताको तुलनामा आज त्यो पाप हराएको छ प्रभुजी। मानिसहरूलाई धर्मी बनाउनु भएको छ। हो परमेश्वर, कष्ट तपाईँले भोग्नुभयो, तपाईँले भोग्नुभएको कष्टबाट, तपाईँले खानुभएको त्यो करुवाको चोटद्वारा, अनि तपाईँले पठाउनु भएको त्यो वचनद्वारा, तपाईँले दिनुभएको त्यो आशिषद्वारा यिनको जीवनमा कष्टबाट छुटकारा दिनुहोस् भनिकन प्रार्थना आशिष अनुग्रह माग्न चाहन्छु प्रभुजी। यिनको जीवनमा कुनै पनि समस्या आउने छैन। यो प्रार्थना सुनिराख्नु भएको छोराछोरीको जीवनमा कहिले कष्ट आउने छैन प्रभु। म तपाईँसँग यही प्रार्थना माग्न चाहन्छु परमेश्वर। ऋणले थला पर्नुभएको छ, लाखौँ करोडौँ ऋण लागेको छ प्रभुजी। आज त्यो ऋणको मुक्तिबाट पनि तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभुजी। तपाईँको वचनले भनेको छ प्रभुजी, नहुनेलाई दिइनेछ र हुनेसँग खोसिनेछ प्रभुजी। तपाईँ परमेश्वरको राज्यमा तपाईँको नाउँमा अगाडि बढ्नलाई तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्, ऋणबाट मुक्त चङ्गाई गराउनुहोस् प्रभुजी, ऋणबाट छुटकारा गराउनुहोस् भनिकन आशिष अनुग्रह माग्न चाहन्छु। विशेष गरिकन प्रभुजी, आज तपाईँको नाउँमा हामीले प्रार्थना गर्न चाहन्छौँ। हे सर्वोच्चका मालिक, सर्वोच्चका परमेश्वर, पवित्र आत्माको आशिष, पवित्र आत्माको अनुग्रह, पवित्र आत्माको सत्यता, पवित्र आत्माको महिमा तपाईँ परमेश्वरलाई चढाउन चाहन्छौँ। हे परमेश्वर बुवा, विशेष गरिकन आज हामीले प्रार्थना गर्न चाहन्छौँ प्रभुजी चङ्गाएको लागि। हे परमेश्वर बुवा, तपाईँको छोरी दिनिसा तामाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। त्यो छोरीको मुटुमा आएका समस्याहरूलाई, उहाँको बुवामा आएको समस्याहरूलाई, उहाँको ससुरा बुवामा आएको समस्याहरूलाई प्रभुजी, बाबुलाई आएको समस्याहरू, बाबु जोसेफलाई आएको समस्याहरू अनि प्रकाशहरूलाई आएको समस्याहरू येशू तपाईँको नाउँमा हामीले हकार्दछौँ प्रभुजी। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। त्यो शरीरका विभिन्न अङ्ग अङ्गमा तपाईँ परमेश्वरले निको चङ्गाएर छुटकाराको आशिष अनुग्रह माग्दछौँ प्रभुजी। छोरी दिनिसा तामाङलाई, प्रकाशहरूलाई तपाईँ परमेश्वरको हातमा राखेका छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष र अनुग्रहले भन्नुहोस्। हे सर्वोच्चका परमेश्वर बुवा, म यति बेला प्रार्थनामा याद गर्न चाहन्छु निरु राणा मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँलाई अपरेसनको समस्या थियो, उहाँलाई डक्टरहरूले अहिले डिस्चार्ज गरेर घरमा पठाउनु भएको छ प्रभुजी। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँको छोरीलाई निको चङ्गाई भला कृपा स्वस्थ आरोग्यता राख्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष अनुग्रह माग्न चाहन्छु। सर्वोच्चका परमेश्वर बुवा, हे जिउँदो मालिक, तपाईँ परमेश्वरसँगको अनुग्रह, तपाईँ परमेश्वरसँगको सङ्गति, तपाईँ परमेश्वरको सत्यतामा डोर्याइकन तपाईँ परमेश्वरले सहायता र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना आशिष अनुग्रह माग्न चाहन्छु प्रभुजी। कर्म श्रेष्ठलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, त्यो शरीरमा आएका समस्याहरूबाट तपाईँ परमेश्वरले चङ्गाएर छुटकारा दिनुहोस् भनिकन प्रार्थना आशिष बोल्न चाहन्छु। पिटर सरको लागि प्रार्थना गर्न चाहन्छु। बाबु तुफानको लागि प्रार्थना याद गर्न चाहन्छु प्रभुजी। आज बाबुले धेरै पैसाहरू खर्च गरिराख्नु भएको छ, त्यो खर्चको हृदयबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभुजी। तुफान बाबुलाई त्यो खर्चको बन्धनबाट छुटकारा दिनुहोस् प्रभुजी। परस्त्रीसँगको सम्बन्ध छ भने येशूको नाउँमा त्यो सम्बन्धमा आएका के कुरा हुन्, के समस्या हुन् तपाईँ जान्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरले न्याय गर्नुहोस्। त्यो बाबुको खर्चालु हृदयबाट तपाईँ परमेश्वरले बेखर्ची जीवन होइन प्रभुजी, चाहिने खर्च गर्ने आशिष अनुग्रह दिनुहोस् त्यो छोरालाई। तपाईँ परमेश्वरको नाउँमा यही आशिष र अनुग्रह बोल्न चाहन्छु। पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँदछु। अनि पिटर सरको सम्पूर्ण परिवारलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। विशेष गरिकन पिटर सरको काममा, यात्रामा तपाईँ परमेश्वरको हातमा हामीले आशिष अनुग्रह माग्न चाहन्छौँ प्रभुजी। हे परमेश्वर, यति बेला हामी नारायण तामाङ सरलाई प्रार्थनामा याद गर्न चाहन्छौँ। नारायण तामाङ सरलाई पनि तपाईँ परमेश्वरको आशिष र अनुग्रह, निगाह र शक्तिले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु। हे सर्वोच्चका महिमाको परमेश्वर प्रभुजी, सावित्री गौतम दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको परिवारमा छोरालाई, बुहारीहरूलाई, उहाँको श्रीमानलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष र अनुग्रहले भर्नुहोस्। बिन्ती प्रार्थना आशिष अनुग्रह शक्ति अनि सामर्थ्य तपाईँ परमेश्वरले दिनुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको राज्य होस्, तपाईँ परमेश्वरको आशिष र अनुग्रहले त्यो छोरीलाई भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। विशेष गरिकन प्रकाश कार्की भाइलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। अनि उहाँको परिवारहरू आज टुटेको छ प्रभुजी। त्यो टुटेको परिवार चाहिँ प्रभुजी श्रीमती एकातिर, श्रीमान एकातिर। हे परमेश्वर, आज त्यो परिवारमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। प्रकाशको परिवारमा उनको श्रीमतीमा तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभुजी। तपाईँ त जुटाउने परमेश्वर हुनुहुन्छ, छुटाउने परमेश्वर हुनुहुन्न। हे परमेश्वर, आज भाइ प्रकाशको परिवार तपाईँ परमेश्वरले एकतामा ल्याउनुहोस् अनि ती केटाकेटीलाई, ती श्रीमान श्रीमतीलाई एउटै मन एउटै हृदय बनाउनुहोस् भनिकन प्रार्थना आशिष बोल्न चाहन्छु। हे परमेश्वर बुवा, उहाँहरू परदेशमा भए पनि बच्चा बच्ची एकातिर हुनुहुन्छ, श्रीमान श्रीमती एका एकातिर हुनुहुन्छ। प्रभुजी, ती नानी बाबुहरूसँगको त्यो मन अनि त्यो बुवा आमा सँगसँगै बस्ने हृदय होला। हे परमेश्वर, आज शैतानले ल्याएको बाधाका कारणले, संसारको रीतिरिवाजको कारणले गर्दा, संसारको फराकिलो बाटोले गर्दाखेरि त्यो परिवारमा आएको भयङ्कर दरारलाई येशूको नाउँमा हकार्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्न चाहन्छु। हे परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। विशेष गरिकन यति बेलामा डिला परिवार देवबहादुरको लागि प्रार्थनामा याद गर्न चाहन्छु। प्रभुजी, यो परिवारलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। श्रीमान श्रीमतीमा असल ज्ञान बुद्धि प्रकाशको आत्मा हालिदिनुहोस् प्रभुजी। प्रपुरुषसँगको सम्बन्धलाई यहोवा परमेश्वर येशूको नाउँमा हकार्दछौँ। तपाईँ परमेश्वरले निको चङ्गाई छुटकारा र आशिष अनुग्रह दिनुहोस् अनि उहाँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष बोल्न चाहन्छु। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभुजी, हे परमेश्वर बुवा, इन्द्रा नेपालीको लागि म प्रार्थना गर्न चाहन्छु। उहाँको छोरा विक्रमलाई तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँको इच्छा, तपाईँको निगाह र शक्तिले प्रभुजी उनको हृदयलाई बदल्नुहोस्। त्यो बाबु विक्रमलाई तपाईँ परमेश्वरको नाममा लामो समयदेखि परिवारको सम्पर्कमा छैन, लामो समयदेखि परिवारमा सम्पर्कमा आएका छैनन्। परमेश्वर, आज कहाँ छन्, कुन ठाउँमा छन्, तपाईँ परमेश्वरले जान्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरले आफ्नो भेडाहरूको खोजी गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभुजी। आफ्नो भेडाहरूको खोजी गर्दै ती भाइ विक्रमलाई तपाईँ परमेश्वरले आफ्नो आमा बुवा दाजुभाइहरूसँगको सम्पर्कमा ल्याउनुहोस् भनिकन प्रार्थना आशिष माग्न चाहन्छु। प्रभुजी, हराएका भेडाहरूको चिन्ता तपाईँ परमेश्वरलाई छ। हामी केवल तपाईँसँग यही प्रार्थना मागेका छौँ, त्यो विक्रमको हृदयहरू खोलिदिनुहोस्, घर परिवारसँग सम्पर्कमा आउने हृदय मनहरू हालिदिनुहोस् भनिकन प्रार्थना आशिष अनुग्रह माग्न चाहन्छु। प्रभुजी, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछु प्रभुजी। विशेष गरिकन भाइ रोमन नेपाललाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रह निगाह र सामर्थ्यले भरिदिनुहोस् भनिकन प्रार्थना आशिष बोल्न चाहन्छु प्रभुजी। भाइको आय स्रोतमा तपाईँ परमेश्वरले सहायता दिनुहोस्, निगाह र अनुग्रहले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना याद गर्न चाहन्छु। हे परमेश्वर बुवा, विशेष यो समय फेरि पनि म प्रार्थनामा याद गर्न चाहन्छु। आज नवीन परिवारको श्रीमतीको लागि प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। जुन किसिमले उहाँको दाहिने खुट्टाको हड्डी अहिले ठाउँभन्दा बाहिर गएको छ, त्यो हड्डी भाँचिएको छ प्रभुजी। खुट्टाको समस्याहरूलाई, त्यो दुखाइ र दर्दहरूलाई यहोवा परमेश्वर येशू तपाईँको नाउँमा हामीले हकार्दछौँ अनि उहाँको श्रीमतीलाई तपाईँ परमेश्वरले त्यो खुट्टा भाँचेको समस्याबाट निको चङ्गाई छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह माग्दछु प्रभुजी। जसरी तपाईँ परमेश्वरको वचनमा भजन सङ्ग्रहको पुस्तकले भन्दछ, उहाँले आफ्नो वचनहरू पठाएर तिनीहरूलाई निको पार्नुभयो। हो प्रभुजी, आज त्यो नवीनको श्रीमतीको खुट्टामा तपाईँ परमेश्वरले आफ्नो वचनहरू पठाउनुहोस्, आफ्नो वचनहरूद्वारा त्यो खुट्टालाई निको बनाउनुहोस् प्रभुजी। त्यहाँ कुनै झाँक्री वैद्यहरूको कुनै चाहिँ तन्त्र मन्त्रहरूको काम छैन, कुनै पनि संसारका कुराहरूको काम छैन, तर स्वर्गीय इच्छा तपाईँ परमेश्वरको राज्यमा प्रभुजी तपाईँ परमेश्वरको महिमाले त्यहाँ असल कार्य गर्न सक्नुभएको होस्। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। म विशेष गरिकन यो समय बमबहादुर सुनारको लागि प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। अहिले उहाँहरूले बिहे गरेको 35 वर्ष 40 वर्ष भइसक्यो। हे परमेश्वर, अहिलेसम्म छोराछोरी छैनन्। हे परमेश्वर, उहाँहरूलाई सन्तानको धेरै ठुलो रहर छ प्रभुजी। उहाँको ससुरा बितेर जानुभयो, उहाँको सासू बितेर जानुभयो, उहाँको बुवा बितेर जानुभयो, उहाँको आमा बितेर जानुभयो प्रभुजी। अहिले विवाह गरेको 35 वर्षसम्म उहाँहरूको छोराछोरी छैन, उहाँहरू निसन्तानपन हुनुहुन्छ प्रभुजी। तपाईँ परमेश्वरले जसरी प्रभु आज तपाईँ परमेश्वरले हन्नाको कोख खोलिदिनुहुन्छ, हन्नाको प्रार्थना सुन्ने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभुजी। अब्राहमलाई सन्तान दिने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभुजी। आज विशेष गरिकन बमबहादुर सुनारको श्रीमतीका कोखहरू खोलिदिनुहोस् प्रभुजी। उहाँले संसारमा रहँदाखेरि हुन सक्दछ कुनै बेला जानेर कुनै बेला नजानेर गरेका गल्ती, कमी कमजोरी, पापहरूको कारणले उहाँलाई त्यो समस्या भएको हो भने प्रभुजी, उहाँको पापहरू, उहाँले गरेका अधर्महरू, उहाँले गरेका गल्तीहरू, कमजोरीहरूलाई यहोवा राफा परमेश्वर येशू हामी तपाईँको नाममा क्रुसको फेदमा चढाउँदछौँ। आज बमबहादुर सुनारको सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरले सहायता दिनुहोस्, शक्ति दिनुहोस् प्रभुजी। उहाँहरूलाई निसन्तानपन होइन प्रभुजी, सन्तान हुने अधिकार दिनुहोस्। बमबहादुरमा समस्या छ भने तपाईँ परमेश्वरमा त्यो समस्याहरू हटिसकेको कुरा घोषणा गर्दछौँ। उहाँको श्रीमतीमा केही समस्याहरू छ भने येशूको नाउँमा हटिजाए त्यो समस्याहरू भनिकन आज्ञा बोल्दछ प्रभुजी। तपाईँको राज्यमा अगाडि बढ्नलाई असल गवाईको लागि तपाईँ परमेश्वरले उहाँहरूलाई सन्तान हुने अधिकार, त्यो आशीर्वाद दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थनामा आशिष बोल्न चाहन्छु।
हे परमेश्वर बुवा, यति बेला म बेलु सुनारको लागि पनि प्रार्थना गर्न चाहन्छु। उहाँको श्रीमानमा, उहाँको श्रीमतीमा आशीर्वाद दिनुहोस्। तपाईँ परमेश्वरले अनुग्रह दिनुहोस्, उहाँलाई त्यो दुष्टबाट बचाउनुहोस्, शैतानहरूबाट बचाउनुहोस्, पिउने समस्याहरूबाट बचाउनुहोस् प्रभुजी। बेलु सुनारको पनि त्यस्तै समस्या छ प्रभुजी, उहाँहरूको निकै लामो समय भयो। उहाँहरूलाई तपाईँ परमेश्वरले आशिष र अनुग्रह, ज्ञान बुद्धि र प्रकाशको आत्माले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष अनुग्रह माग्न चाहन्छु। हे सर्वोच्चका परमेश्वर बुवा, हामीसँग जोडिनुभएका सबै हाम्रा वाट्सएपमा जोडिनुभएका 3700 जना, त्यसै गरिकन युट्युबका सम्पूर्ण 20,500 जना, अनि त्यसै गरिकन फेसबुकमा जोडिनुहुने, वाट्सएपमा जोडिनेहरू, इमोमा जोडिनुहुने सबैमा तपाईँ परमेश्वरले प्रशस्त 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 आशिष र अनुग्रहले भरिदिनुहोस् भनिकन प्रार्थना आशिष बोल्न चाहन्छु। हे परमेश्वर बुवा, अनि हाम्रो सम्पूर्ण टिमलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रे हाउसका सबै टिमहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आशिष र अनुग्रहले भरिदिनुहोस् प्रभुजी। सुसमाचारमा खटिनुभएका भाइहरूमा तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। आराधनामा खटिनुभएका बहिनीहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। बाइबल कलेजमा पढ्दै गर्नुभएका भाइ बहिनीहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। वचनको तयारी गरिराख्नुभएका भाइ बहिनीहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। तपाईँ परमेश्वरको राज्यमा, तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँ परमेश्वरको निगाहमा प्रभुजी तपाईँको छोराछोरीलाई राख्नुहोस् प्रभुजी। धेरै मानिसहरूका नाम छुटाएका छौँ प्रभुजी, ती नाम छुटाएका मानिसहरूलाई तपाईँले थाहा पाउनु भएको छ। हरेक दिन बिहान बेलुका दिउँसो हाम्रो हर समयको प्रार्थनामा ती व्यक्तिहरूको नाम लिइराखेका छौँ प्रभुजी। हरेकको नाममा तपाईँ परमेश्वरले प्रार्थना आशिषहरू दिनुभएको छ र अझै पनि छुटेका व्यक्तिहरूलाई प्रभुजी तपाईँले जोड्नुहोस्, तपाईँको राज्यमा तपाईँ परमेश्वरले ल्याउनुहोस् प्रभुजी। हाम्रो काम तपाईँ परमेश्वरले दिनुभएको अगुवाई हो। तपाईँ परमेश्वरको नाममा हामीले हर समय निरन्तर वचन सेवा सङ्गति प्रार्थनामा जोडिरहन पाऊँ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँ परमेश्वरको दोस्रो आगमन नभएसम्म तपाईँ परमेश्वरको महिमा गर्न सकौँ, तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्न सकौँ प्रभुजी। हामीलाई यही आशीर्वाद दिनुहोस्। अनि जति पनि यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरी हुनुहुन्छ प्रभुजी, प्रत्येकलाई शिरदेखि पाउसम्म आशिष र अनुग्रहले भरिदिनुहोस्। अनि यो सुन्दर रातलाई अनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ भनिकन बिन्ती अनि प्रार्थना माग्दछु प्रभुजी। कति दिनमा कति देशमा दिन भएको छ, कति देशमा रात भएको छ प्रभुजी। जुन मानिस जस्तो परिस्थितिमा हुनुहुन्छ, जहाँ जस्तो ठाउँमा हुनुहुन्छ, त्यस्तै ठाउँमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, दुष्टबाट बचाउनुहोस् भनिकन बिन्ती प्रार्थना आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।